अब के अरे फुलसदा चुन्छु पद्मासन पद्मगरो दिवाओ पद्मादिति सौतरङ्गवान दिवाकरो मयि वर्षातं विदधातु देव श्वेताम्बर श्वेत विभूषण स श्वेतादेवी दण्डधर दिवाओ चन्द्रो विरदाता प्रदागिरेटि श्रेयांशमय्यं विदधातु देव रक्ताम्बर रक्तभव किरीटे चतुर्भुजमे सगोगदावे धरा शक्तिधर शूरी नाम चन्द्रथा प्रशान्त पीताम्बर पीतभव किरीटे चतुर्भुजदण्डधराचारी चर्मा शिवेन्द्र सोमशत सदा मे जङ्गाधिरूढो वरदो उदासो पीताम्बर पीतभव किरीटे चतुर्भुज देव गुरु प्रशान्त तदादि दण्डं सकमण्डलं तदा च श्रोत्रं प्रदास्तु मह्यं श्वेताम्बर श्वेतभव किरीटे चतुर्भुज दैत्य गुरु प्रशान्त तथा च श्रोत्रं च कमण्डलं च दण्ड च वीरो प्रदासु मह्यं नीलादुति शूलधरा किरीटे गिग्रासितास्तासकरो तन्मा चतुर्भुज सूर्यसुत प्रशान्त सदा समयं परमन्दगामि नीलाम्बर नीलबभु किरीटी कराल वक्राग्रवाल शोले धर्मधर सरावो सिंहाधिरूढो वरदास्तु मह्यं धूम्रो दिवाउ वरदो गदाभि गिरासनस्थो विगदानना किरीट केयूर विभूषणङ्ग सदा समय केतु गणा प्रशान्त परिमामुरारी त्रिबन्धकारी भानु स भूमि सुतो उदस गुरु सुग्र सन्राव केतु सरीग्रा शान्ति करा भवन्तु सूर्य सौर्य मतनि सन्मङ्गल मङ्गल सन्बुद्धि सबुधो गुरु सगुरुदाम चोरं सुमं संगनि राहु बाहुबलं बाहुबलं करोतु सतत केतु कुल सौनिधि नित्य प्रतिकरा भवन्तु भवति सर्वेन कुलाग्र आयु सुवित्तं सदा सुखं धर्मातलामुत्रां शत्रु राज भोजनं च तुष्टाग्रा हिमकरा भवन्तु बजारै बजारै सम्भोजै प्रार्थयति। अनेन ओम अनेन पूजन सूर्यादि नवग्रह मण्डल अवस्था सर्वे देवा प्रियन्तं नमः। अब उहाँलाई पञ्चामृत चढाइदिन्छु। पञ्चामृत समर्पयामि, पञ्चामृत समर्पयामि। अब पञ्चामृत चढाइसकेपछि अब फेरि जल चढाइदिन्छु। जलं समर्पयामि। जल चढाइसकेपछि फल चढाइदिन्छु। फलं समर्पयामि, फलं समर्पयामि। त्यसपछि श्रीखण्डको चन्दन ओम गन्धद्वारा दुरादशा नित्यपुरुषं सर्वदा तामेव गन्धं समर्पयामि। गन्धं समर्पयामि। अक्षतान् ओम अक्षतमिमतने प्रियादस्तु गतो मानवीरासामि अक्षतां समर्पयामि। ओम नाभ्या ओम वीरस्वते जति जतो गूयते द्वयसमासमृतप्रजातं तदस्मासु द्रविणं ध्येये चित्रं वस्त्र चढाइदिएँ। वस्त्रं समर्पयामि, वस्त्रं समर्पयामि, वस्त्र पनि चढाइदिएँ। अब जनै पनि चढाइदिन्छु। मलाई जनै चढाइदिएँ। यज्ञोपवीतं समर्पयामि, यज्ञोपवीतं समर्पयामि, यज्ञोपवीतं समर्पयामि। फलं समर्पयामि, द्रव्यं समर्पयामि। रुपैयाँ पनि चढाइदिन्छु, रुपैयाँ पनि चढाइदिन्छु। द्रव्यं समर्पयामि। बन्द गर्दा अगाडि कसो भइहाल्छ अगाडि। द्रव्यं समर्पयामि। रणे गर्भ गर्भ हेम बीजो दक्षिणा द्रव्यं समर्पयामि, दक्षिणा द्रव्यं समर्पयामि। ओम कण्डा कण्डा प्रोति पुरुषो प्रधानो शासनो सतेन च दुर्वां समर्पयामि, दुर्वां समर्पयामि। अपुङ्गं समर्पयामि, अपुङ्गं समर्पयामि। अपुङ्ग कहाँ राखेँ मैले ल्याएको? अपुङ्गं समर्पयामि, अपुङ्गं समर्पयामि, अपुङ्गं समर्पयामि। बाहिर रह्यो जा त अपुङ्ग लिएर एउटा कटोरामा थियो, कहाँ रह्यो? अपुङ्गं समर्पयामि। द्रव्यं समर्पयामि, द्रव्यं समर्। ल अब अगरबत्ती बाल्छु भगवान्लाई सम्झेर। ओम ब्राह्मण मुखमय बाबु राजन्य विशेष गरेर 5 राम्रो मानिन्छ, त्यसैले 5वटा अगरबत्ती बाल्छु म। ब्राह्मण मुखमय बाबु राजन्य अजायत दशाङ्गुलधूपं सुगन्धि सुनरुमासु नस्तुभे धूपमे प्रसगिर्यताम् धूपं दर्शयामि। ॐ ब्राह्मणस्य मुखमसि बाहु राजन्यकर्ता उरु तदशे यद्वैशं शूद्रो अजायत। ओम चन्द्रमों दशाङ्गुलधूप सुगन्धि सुमनोहरमासुत नमस्तुभे धूपमे प्रदगिरतां धूपं दर्शयामि, धूपं दर्शयामि। ल अब त्यति भइसकेपछि म यहाँ बाती बाल्छु।
ॐ चन्द्रमा मनसो जाता चचो सर्जो अजायत सदा द्वायुष प्राणासौ मुखादग्निरजायत नभ्यासि अन्तरिक्षे गुक्षिषौधौ समवर्तत पदभ्यां भूमि श्रोता लोका अकल्पनम्। ॐ स नमः कमलनाभाय नमस्ते जलसायिनी नमस्ते केशवानन्द वासुदेव नमस्ते वासना वासुदेव वासुदेव नोत्र सर्वभूत निवासो वासुदेव शुभमोतु कल्याणमारोग्य सुख ज्ञान ज्योति प्रकाशाय दीप ज्योति नमस्ते। ओम कृष्णो देवी कृष्णो अग्नि पृथिवा पृष्ठो विश्व अगादिरा भेष भेष नर सहसा पृष्ठो अग्नि सनो देवा सर्वातो नक्तम्। अब उहाँलाई चाहिँ ग्रहहरूलाई बलि दिने हो, पूर्व पश्चिम उत्तर दक्षिणमा के के बलि दिने भनेर चाहिँ उ छ। त्यसैले बलि पनि दिनु होला, जहाँसम्म जाने राख्यो गर्नु होला। बलि दिने एउटा उसमा चाहिँ क्षेत्रपालको लागि पनि तयारी गर्ने। यिनी गरेर पूजा गर्दाखेरि छोराबालाई चाहिँ कृष्ण रजत पनि होइन, पश्चिम पूर्वतिर गुड र चामल जाने दिनुपर्छ, अथवा उसलाई चाहिँ बलि चाहिँ उनको बलि सूर्यको बलि गुड र चामललाई दिनुपर्छ। अनि चन्द्रमालाई घिउ र खिरको बलि दिनुपर्छ। मङ्गललाई मसुरोको दालको बलि दिनुपर्छ। अनि बुधलाई दुध र अक्षता दिनुपर्छ। त्यसपछि बृहस्पतिलाई दही र अक्षता दिनुपर्छ। शुक्रलाई घिउ र चामलको बलि दिनुपर्छ, शुक्र बलि। अनि शनिलाई चाहिँ नि खिचडी दिनुपर्छ। राहुलाई मासको दिनुपर्छ। केतुलाई चाहिँ पहेँलो भात के अरे दिनुपर्छ। यिनका चाहिँ हुन्। अनि एउटा दुनामा के अरे एउटा बोतामा चामल राख्नुपर्छ। कुमकुम, चन्दन, अक्षता, फुल, रातो पहेँलो सेतो वस्त्र, कालो वस्त्र अनि बत्ती, मास, चामल, दक्षिणा राखेर ब्राह्मणले टाउकोमा घुमाएर यसलाई चाहिँ चौबाटामा राखिदिनुपर्छ। राख्दाखेरि भन्नुपर्छ, ओम क्षेत्रपालाय भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी बेतालादि परिवार युताय यस सदैव सदक्षिण कृषारान्न बलि मम भोवो क्षेत्रपाल विश्वरक्ष बलिम भक्षे मम सपुत्र सपरिवार से दीर्घायु कर्ता क्षेमकर्ता शान्तिकर्ता तुष्टिकर्ता पुष्टिकर्ता छ भव भनेर गर्नुपर्छ। ल त मैले आजलाई ग्रह पूजा चाहिँ नि विशेष सिद्ध्याएँ। त्यसैले कसैले पनि हेर्नुभएको खण्डमा यो हेर्ने मान्छेलाई पनि अत्यन्त राम्रो हुनेछ। मैले सरल सरल विधिलाई एकदम स्पष्ट विधिले ठुलो मण्डप बनाएर राम्रोसँग चाहिँ पूजा गरेर देखाएको छु। त्यसैले चाहिँ ख्याल गर्नुहोला। अरूले पनि जसले जसले पनि सबैले हेरिदिनु होला। यो च्यानल मन परेको खण्डमा कमेन्ट पनि गरिदिनु होला। जसरी भए पनि मेरो च्यानललाई हेरिदिनु होला। के अरे भन्दै के अरे आज म बिदा हुन्छु। मेरो नम्बर के अरे मलाई मेरो च्यानलमा सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। र त्यसपछि गरी भएपछि अब म सबैलाई चाहिँ आशा लागेको छ सधैँ बिदा, तपाईँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।